सम्पूर्ण दर्शकहरूलाई नमस्कार। म हुँ अर्जुन के आर। तपाई हेर्दै हुनुहुन्छ मजाको टिभी। कुरा गरौँ नायिका निरुता सिंहको। नेपाली चलचित्र प्रेमी दर्शकका लागि निरुता सिंह एउटा चिरपरिचित नाम। उनका हजारौं डाई हार्ड फ्यानहरू छन्। उनले सिनेमा खेल्न छाडेको पनि धेरै वर्ष भइसक्यो, तर पनि उनको क्रेज अझै पनि उस्तै नै छ। उनलाई सिनेमामा हेर्ने चाहना दर्शकको अझै पनि छँदै नै छ। निरुतालाई धेरैले सोध्ने प्रश्न मध्येको एक प्रश्न हो, अब कहिले तपाईको नयाँ चलचित्र हेर्न पाइन्छ? फिल्मको असफलता बढ्दै गएपछि अकस्मात सबै छोडेर नायिका निरुता सिंह मुम्बई पुगेकी थिइन्। त्यसपछि फाटफुट्ट नेपाल आए पनि निरुताले फिल्म भने गरेकी थिएनन्। तर लामो समयको अन्तरालपछि अभिनेत्री निरुता सिंह अब सिनेमामा देखिने भएका छिन्। चलचित्र नाई नभन्नु ल 5 मा उनी अभिनय गर्दैछन्। उनी सिनेमामा कम्मर मर्काउने, हिरोसँग रोमान्स गर्ने, अझ भनौँ डाँडामा गएर साडी उडाउने भूमिकामा भने हुने छैनन्।
स्मृति हो मेरो नाम, अझै याद नभएको?
उनी चलचित्र नाई नभन्नु ल 5 मा अतिथि भूमिकामा मात्र देखा पर्न लागेकी हुन्। नाई नभन्नु ल 5 का लागि उनको सुटिङ एक दिन मात्रै हुने बताइएको छ। आज शनिबार उनको सुटिङ हुनेछ चलचित्र नाई नभन्नु ल 5 का लागि, अनि सुटिङ सकेर भोलि आइतबार निरुता मुम्बई फर्किने बताइएको छ। चलचित्र निर्देशक विकास राज आचार्यले निरुताप्रतिको दर्शकको पर्खाइलाई राम्रैसँग क्यास गर्न खोजेको देखिन्छ उनलाई चलचित्रमा लिएर। बुझ्नमा आएअनुसार निरुता सिनेमामा अनुभव रेग्मीको आमाको भूमिकामा देखा पर्दैछन्। नाई नभन्नु ल 5 को छायाङ्कन अन्तिम चरणमा पुगेको छ। निरुताको दृश्यहरू छायाङ्कन गरिसके पछाडि सिनेमाको एन्ड क्ल्याप पनि गरिनेछ। अब हेरौँ, निकै लामो समयपछि पर्दामा विशेष भूमिकामा फर्कन लागेकी नायिका निरुताको अभिनयले दर्शकको मन जित्छ कि जित्दैन त्यो भने हेर्न बाँकी नै छ। उनी सिनेमामा मुख्य भूमिकामा राम्रो स्क्रिप्ट आएको खण्डमा अवश्य काम गर्ने बताउँदै आएकी छिन्। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।